राज्य यस्ता देशद्रोहीहरूलाई हामीले पटक पटक मन्त्री र प्रधानमन्त्री रूपमा देख्नु परेको छ। यो विरुद्धको ठाडो अभिव्यक्ति हो हिजो राजा ज्ञानेन्द्रको। यसलाई सामान्य रूपमा नलियोस्। तिमीहरूका दिनगिन्तीहरू सुरु भएको छ। देशद्रोहीहरू, अपराधीहरूलाई संरक्षण गर्ने, अपराधीहरूलाई तलब भत्ता दिएर राख्ने र उनीहरूलाई आदेश दिएर जनतामाथि जाइ लाग्ने पार्टी होइन यिनीहरू। यो दुईटा, यो तिनटा, यो यिनीहरूको त 3 पुस्ते, 7 पुस्ते, 10 पुस्ते कुनै खानदानको जिरो पनि योगदान छैन यो देशको लागि। र राजालाई पछिल्लो अवस्थामा भारत, चाइना लगायत अमेरिकाले राज संस्थालाई फेरि यो देशको अस्तित्वमा ल्याउने खालको जुन एउटा सङ्केत गरेका छन्, त्यो नै राजाको सक्रियता हो।
ए अब तर यी
जता मल्कु उता ढल्कु भएर आफूलाई तपाईँको सत्ता र शक्तिमा राखेर यो देशलाई दोहन गरेर 2006 सालमा राजुजी, सन् 2006मै 5.5 खरब रुपियाँ स्विस ब्याङ्कमा जम्मा भएको रहेछ यी नेताहरू। अब सन् 2006 भनेको 20 वर्षको पहिले कुरा हो यो, हो 18 वर्ष पहिले कुरा। 18 वर्ष पहिले त काङ्ग्रेस र एमाले नै थिए नि त सत्ता र शक्तिमा, यसमा त दुई मत छैन नि। अब यो पैसा कसको होला त? काङ्ग्रेस एमालेकै नेताहरूको होला वा यिनीहरूबाट संरक्षित कालो धनलाई सेतो बनाउनको लागि, लुकाउनको लागि राखिएको अहिले केपी ओलीले तपाईँको बचाउ गरेका व्यापारी तस्कर माफियाहरूको वा शेरबहादुर देउवाले बचाउ गरेको तस्कर माफिया व्यापारीको पैसा हो। अनि जनयुद्धको डरले राजसंस्था राजपरिवारले त त्यो पैसा पक्कै राखेन होला। त्यतिखेर राजपरिवारले त प्रजातन्त्र दिइसकेका थिए, एकतन्त्रीय शासन पनि थिएन। सन् 2006मा त यो देशमा कि गिर्जा कि शेरबहादुर देउवा कि मनमोहन कि यही एमाले काङ्ग्रेसबाट मन्त्री प्रधानमन्त्री थिए। 3 करोडको घडी र 60,000को पानी दिनमा कसरी खान्छन् त? 1 लाखको जुत्ता, 1 लाखको चस्मा कसरी लाउँछन् त? नेताहरूलाई मार्न सक्छन् देशद्रोहीहरूलाई जनताले। कसै न कसैले त जिम्मेवारी लिन्छ नि। पूर्व राष्ट्र प्रमुख हैसियतले राजाले जिम्मेवारी लिनुहुन्छ। त्यो अवस्थामा त गलत होस् भन्न त पाएन नि त। भारत विद्युत प्राधिकरणमा ऊर्जा मन्त्रालय लगिसक्यो, खबरदार राम्रो काम गर्लास्, आदेशमान नभए जागिर खान्छु भन्दैछन्।
पनि चाइनाले पनि स्पष्टीकरण।
एउटा शब्द फेरिएको छैन। यो देशभक्तपूर्ण राष्ट्रिय झन्डा बोकेर हुने हरेक आन्दोलनमा मेरुदण्डको रूपमा साथ दिने एउटा महान योद्धा हो मनोज सापकोटा। दिमाग खोल्नुहोस्, हामी बोल्दैछौँ र उद्धार भएर यो त्यो आँखाले हेर्नुहोस्, नेपालमा जनताको छोरा राष्ट्रपति भएका छन्
तपाईँलाई राष्ट्रपति हुन मन छैन त्यसो भए?
होइन? तपाईँको के खालको यो उल्टो प्रश्न हो?
होइन, जनताको छोरो पनि
त्यो चोरले भनिरहेछ भने रावणले रामलाई भनिरहेछ के जनताको छोरो राष्ट्रपति हुन पाउँछ। अब रावणले जनताको छोरोलाई राष्ट्रपति बनायो भने रावणले खान्छ के?
होइन, तपाईँ जस्तै अरू योद्धालाई राष्ट्रपति हुने
राजा पनि त जनता हो नि। अहिले देशको शान मान स्वाभिमान राष्ट्रियता बचाएका छन् राजाले। त्यो सिरपेचले बचाएको छ, राजदण्डले बचाएको छ अहिलेसम्म। राजाले बनाइदिएको तपाईँको एयरपोर्ट चढ्ने, राजा कालकै श्रीपाँचको सरकार लेखेको नागरिकता बोक्ने,
होइन, एउटा
राजाले बनाइदिएको रोडमा गाडी हुर्काउने उनले एमाले नभएसम्म केपीले नगर्ने, काङ्ग्रेस नभएसम्म शेरबहादुर देउवाले नगर्ने, माओवादी नभएसम्म प्रचण्डले नगर्ने, रासपा नभएसम्म रवि लामिछानेले नगर्ने, अनि त्यहाँ जनतालाई कहाँ गर्ने त यिनीहरूले?
जस्तो मनोज सर एउटा त्यो त। नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। विशेष गरी पछिल्लो समय राजा ज्ञानेन्द्रले पृथ्वी जयन्तीको अवसरमा पारेर दिएको शुभकामना अहिले चौतर्फी एउटा चर्चा परिचर्चाको केन्द्रबिन्दु भएको छ। विशेष गरी यही पेरिफेरीमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ पछिल्लो समय सरकार फेरबदल हुने सम्भावना, काङ्ग्रेसका उच्च नेताहरूले पनि सरकार ढाल्ने, प्रधानमन्त्री केपी शर्मा ओलीलाई काँध नथाप्ने भन्ने अभिव्यक्ति पनि आइरहेछ कि अब सरकार फेरबदल हुन लागेको हो त? चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राजा, एकदम आराम छु, सही छ,
के छ, आराम हुनुहुन्छ? अब राजा ज्ञानेन्द्रको जुन पृथ्वी जयन्तीको अवसरमा दिएको शुभकामना त हेर्नुभयो होला, कसरी लिनु भएको छ?
एकदम सकारात्मक छ। नेपाली जनताले खोजेको राजा ज्ञानेन्द्र यही हो। उहाँको यो जुन रूप बाहिर आएको छ, यो वास्तवमा राष्ट्र प्रमुखले गर्ने खालको अभिव्यक्ति दिनुभएको छ। यो स्वागतयोग्य छ र नेपाली जनताले यसलाई मन मनमा राखेका छन्। राजा ज्ञानेन्द्रको यो सन्देशलाई आत्मसात गर्दै नेताहरूले जसरी यो देशलाई खेल मैदान बनाइरहेका छन् नि, नेपालका दल र नेताहरूले र विदेशीहरूले पनि, त्यो विरुद्ध जुन यो कडा प्रहार आएको छ, यो स्वागतयोग्य छ। र यसको लागि राजाले आदेश मात्रै गर्नुभयो भने हामी देशद्रोही कसैलाई पनि बाँकी राख्दैनौँ राज्य।
जस्तो मनोज सर, यो नेता र राजामा धेरै पृथकता रहेछ होइन, जस्तो एउटा शालीनता ती शब्दमा होइन, अब सबै देश समेटेर जुन अभिव्यक्ति दिनुभयो त्यही अभिव्यक्ति त्यही शुभकामना यी नेताहरूले दिनु परेको थियो भने त आरोप प्रत्यारोप काटमार गर्ने उच्छृङ्खल गर्ने जस्ता अभिव्यक्ति दिन्थे, फरक देखियो यहाँनिर।
त्यो त यिनीहरूको खानदानी त्यो परम्परा पनि त हुनु पर्यो नि। लुटपाट मचाएर आएको, लुट तन्त्र मचाएर आएका होइन, विदेशीसँग साँठगाँठ गरेर यो देश विरुद्ध षड्यन्त्र गर्नलाई आएका यी हरामीहरूलाई राजासँग कहाँ तुलना गरेको राज्य, यो मिल्दैन नि।
भ्रष्टहरूको सङ्गत गर्दै आएका, त्यही भएर भ्रष्टहरू नै हो नि नेताहरू, त्यही एउटा सिक्दै आएका छन् पाठ।
यो देश 303 वर्ष अगाडि जन्मेको एउटा योद्धा, युग पुरुष, राष्ट्रिय एकताको प्रतीक श्रीपाद बडा महाराजधिराज सरकारको जन्मोत्सवकै दिन एक दिन अगाडि, दुई दिन अगाडि राजा ज्ञानेन्द्रको त्यो अभिव्यक्ति 303 वर्ष अगाडि यदि पृथ्वीनारायण शाह नजन्मिदिएको भए के तपाईँ हामी आज नेपालमा हुन पाउँथ्यौँ राज्य? यी नेताहरूले उसलाई सम्झिनु पर्दैन? एकजना नेताले सम्झेको देख्नुभयो? जसले बनाइदिएको देशमा आज यिनीहरू मन्त्री प्रधानमन्त्री पद खाएका छन्, उनीहरूले पृथ्वीनारायण शाहलाई सम्झेको देख्नु भएको छ? बाउलाई नसम्झिने छोराहरू, त्यो छोराहरू यी नालायकहरू। अनि यिनीहरूको बाउ त यो देश विरुद्ध षड्यन्त्र गरेर पठाएका अर्कै रहेछ नि त, देशी विदेशी शक्तिहरू, तस्कर माफियाहरू यिनीहरूको बाउ रहेछ नि त। यो देशलाई, यो देशमा जति उत्पात मचायो, जति लुटतन्त्र मचायो, देश विरुद्ध जति राष्ट्रघात गर्यो, देशद्रोह गर्यो, जनताको जति खुन पसिना रगत चुस्यो, त्यति रमाइरहेछन् होइन यो नेताहरू। कहीँ कतै पनि आज 6 महिना हुन लाग्यो प्रधानमन्त्री भएको केपी ओली जनताको पक्षमा सम्बोधन गरेको पनि देख्नु भएको छ, कामको त कुरै छोडिदिनुहोस्। उनी कुलमान घिसिङकै पछि लागेका छन्, उनी बालेन शाहकै पछि लागेका छन्, उनी रवि लामिछानेकै पछि लागेका छन्, उनी जनतालाई नै गाली गरिरहेका छन्। अनि आफै ठुलो ठुलो स्वरमा के भन्छन् भने तपाईँहरूले केपी ओलीलाई चिन्नु भएकै छैन, केपी ओली एउटा साधारण समाजसेवी देशभक्त मान्छे हो भन्छन्। अब एउटा डाकाले म समाजसेवी हुँ भन्यो भने के होला त्यो गाउँमा? कति हास्यास्पद कुरा होला। यो देशको विडम्बना हो राज्य। यस्ता देशद्रोहीहरूलाई हामीले पटक पटक मन्त्री र प्रधानमन्त्री रूपमा देख्नु परेको छ। यो विरुद्धको ठाडो अभिव्यक्ति हो हिजो राजा ज्ञानेन्द्रको। यसलाई सामान्य रूपमा नलियोस्। तिमीहरूका दिनगिन्तीहरू सुरु भएको छ, देशद्रोहीहरू हो, होसियार। आज यो शालीनपूर्वक उच्च स्तरीय शब्दहरूले देशभक्ति जुन महाराजले देखाइबक्सेको छ नि, यदि त्यो त्यही देशभक्तिपूर्ण तरिकाले गो अहेड भनेर हामीलाई आदेश भयो भने तिमीहरूका केही पनि बाँकी रहँदैन, सबलाई ठोकेर तल आउँछ।
खेल मैदान बनाएका हुन् नेताहरूले, त्यो अभिव्यक्ति सुन्न पाइन्छ जुन हिजो।
बनाएका होइन नि त, अरू के गरे तिनीहरूले? विकास के गरे देशको लागि? विनाश बाहेक केही गरेनन्। देश लुट्ने गिरोह हो राज्य नेकपा एमाले, नेपाली काङ्ग्रेसहरू। अपराधीहरूलाई संरक्षण गर्ने, अपराधीहरूलाई तलब भत्ता दिएर राख्ने र उनीहरूलाई आदेश दिएर जनतामाथि जाइ लाग्ने पार्टी होइन यिनीहरू। यो दुईटा, यो तिनवटा, यो चारवटा, पाँचवटा। अनि राजाको अभिव्यक्ति आउँछ, हेर्दै गर्नुहोस् एक दुई दिनमा फेरि यो बौलाउँछ यिनीहरू, दुई चारजना तिल मिलाउँछ। राजाको अभिव्यक्तिभन्दा 2 दिन अगाडि पनि त बौलाएकै थियो नि। के खाइदिएको थियो राजा ज्ञानेन्द्रले र केपी ओलीले राज संस्था र राजा विरुद्ध बोल्नु पर्यो। उनीहरूले नै हिजो हिरासत मुक्त गराएर फाँसी नदिएर, एउटा हत्यारालाई फाँसी नदिएर, हेर्नुहोस् त्यो कार्यकालमा राजनीतिमा आएर यो देशको पटक पटक प्रधानमन्त्री बन्यो, उनीहरूले नै बनाइदिएको देशमा। यिनीहरूको त 3 पुस्ते, 7 पुस्ते, 10 पुस्ते कुनै खानदानको जिरो पनि योगदान छैन यो देशको लागि।
के अब राजा एक्टिभ हुन्छन्, भ्रष्टहरूको गर्दनमा निशाना बनाउँछन् राजा ज्ञानेन्द्रले?
म फेरि पनि तपाईँलाई एउटा कुरो के भन्छु भने राजा एक्टिभ भइसके। राजाको इन्डिया भ्रमण, राजाको जनतासँग प्रत्यक्ष भेटघाट, भलाकुसारी र राजाको मेची महाकाली त्यो यात्रा 2079 साल फागुन 1 गतेबाट गो अहेड भनेर जनतालाई दिएको त्यो आदेश र राजालाई पछिल्लो अवस्थामा भारत, चाइना लगायत अमेरिकाले राज संस्थालाई फेरि यो देशको अस्तित्वमा ल्याउने खालको जुन एउटा सङ्केत गरेका छन्, त्यो नै राजाको सक्रियता हो।
तर यी देश लुट्न पल्केका नेताहरूले त्यति सजिलै राजाको सक्रियता अगाडि बढ्न देलान् भन्ने कुरा आउला नि फेरि।
होइन, तपाईँ के कुरा गर्नुहुन्छ? को नेताहरू
छन् त काङ्ग्रेस, एमाले, माओवादी, अन्य दलहरू।
किन भेट भएको? किन भेट भएको राजेन्द्र लिङ्गदेन र शेरबहादुर देउवाको? दुईटा डेमोक्रेट शक्ति, सबैभन्दा ठुलो शक्ति हुन्छ यो दुईटा मिल्ने बित्तिकै। किन भेट भएको? त्यत्रो लामो भेटघाट किन भयो होला? शेरबहादुर देउवाको भेटपछि नै केपी ओलीले बोलाएर किन भेट गर्नु होला राजेन्द्र लिङ्गदेनसँग? राष्ट्रवादी शक्ति हो नि, राजा चाहिन्छ भनेर प्रत्यक्ष मैदानमा होमिएको शक्ति हो नि त राप्रपा, त्यसका अध्यक्ष हो नि त राजेन्द्र लिङ्गदेन।
अझ देउबा त दरबारले हुर्काएको पात्र हो नि, स्वाभाविकै हो नि।
देउवा त दरबारले हुर्काएको पात्र हो। यो सबै केपी ओली सबैलाई दरबारले हुर्काएको हो नि। यिनीहरूलाई आफूलाई चाहिए आवश्यक परेको बेलामा दाम चढाउनु गएको होइन केपी ओली। राजा वीरेन्द्रका, राजा ज्ञानेन्द्रका टिका लाउनु गएको होइन यिनीहरू। मलाई प्रधानमन्त्री चाहियो हजुर भनेर दाम चढाएको होइनन् माधव नेपालले। जता मल्कु उता ढल्कु भएर आफूलाई तपाईँको सत्ता र शक्तिमा राखेर यो देशलाई दोहन गरेर 2006 सालमा राजुजी, सन् 2006मै 5.5 खरब रुपियाँ स्विस ब्याङ्कमा जम्मा भएको रहेछ यी नेताहरू।
त्यो त एक वर्षको कुरा हो।
त्यो एक वर्षमा जम्मा 2006 सालमा मात्रै 5.5 खरब भनेपछि नेपाल गरिब रहेनछ नि त। नेपाललाई गरिब बनाएका रहेछन्। नेपाललाई गरिब बनाउने त यी हरामी गद्दार नेताहरू रहेछन् नि त।
खुलाइदिनुहोस्, को कसले गरिब बनाए नेपाललाई आजसम्म, कसले भ्रष्टाचार गरे, देश चुसे, देश लुटे।
कसले शासन गर्यो त? 46 सालपछि 2046 सालमा त के अरे तपाईँको 2000 के अरे 2000 विक्रमसम्म 2046 सालमा इस्वीसम्म 2006 त थिएन। जहिलेदेखि यी नेताहरू आए 2006 भन्दा अगाडि स्विस ब्याङ्कमा नेपालीहरूले पैसा राखेको रेकर्ड रहेनछ। तर यिनीहरूले आन्दोलन गर्दा र जनतालाई तपाईँको के अरे खोक्रो कुराहरू गर्दाखेरि स्विस ब्याङ्कमा पम्फा देवीको यति धेरै पैसा छ, जुन पैसा नेपाली जनताले 4-4 लाख रुपियाँ पाउँछन्, हामी बाँड्छौँ भनेर राज संस्था विरुद्ध आन्दोलन गराएका रहेछन् यी गद्दारहरूले। हालाकि पछिल्लो रिपोर्ट अनुसार टङ्क दाहालकै तपाईँको भिडियो हेर्नुहोस्, 2 दिन अगाडिको भिडियो, उनले के भनेछन् भने सन् 2006 भन्दा अगाडि स्विस ब्याङ्कमा नेपालीहरूको पैसा रहेको रेकर्ड छैन। अब सन् 2006 भनेको 20 वर्षको पहिलेको कुरा हो यो, हो 18 वर्ष पहिलेको कुरा। 18 वर्ष पहिले त काङ्ग्रेस र एमाले नै थिए नि त सत्ता र शक्तिमा, यसमा त दुई मत छैन नि। अब यो पैसा कसको होला त? काङ्ग्रेस एमालेकै नेताहरूको होला वा यिनीहरूबाट संरक्षित कालो धनलाई सेतो बनाउनको लागि, लुकाउनको लागि राखिएको अहिले केपी ओलीले तपाईँको बचाउ गरेका व्यापारी तस्कर माफियाहरूको वा शेरबहादुर देउवाले बचाउ गरेको तस्कर माफिया व्यापारीको पैसा हो? यसमा प्रत्यक्ष संलग्नता त काङ्ग्रेस एमालेकै होला नि, वा यसमा प्रत्यक्ष संलग्नता जो हो त्यो विरुद्ध छानबिन गर्छु भनेर बोल्नु पर्यो नि त। मर्द हुन् भने प्रधानमन्त्री केपी ओली हुनुहुन्छ अहिले।
अझ माओवादीको जनयुद्ध सुरु भइसकेपछि जुन देशव्यापी आक्रामक रूपमा माओवादी बढिसकेपछि स्विस ब्याङ्कमा चाहिँ धेरै पैसा गयो नेपालीहरूको भन्ने आरोप पनि छ।
हो, त्यो के हो भने माओवादीले सबभन्दा बढी टार्गेट काङ्ग्रेसहरूलाई गरेको थियो, एमालेहरूलाई गरेको थियो, राजाहरूलाई गरेको थिएन। तपाईँले याद गर्नु होला, फेरि ध्यान दिनुहोस्। राजाले त एउटै च्यान पार्न सक्थे प्रचण्डहरूलाई, यिनीहरू पनि नेपाली जनता हुन्, केही नगर भनेर सेनालाई आदेश दिएपछि बचेको होइन प्रचण्ड लगायत सम्पूर्ण शीर्ष नेताहरू। त त्यो बेला माओवादीको टार्गेटमा काङ्ग्रेस एमाले थिए, अनि त्यो डरले आफ्नो पैसा लुकाउने यिनीहरू गएको हो कि र यिनीहरूबाट संरक्षित व्यापारीहरूको पैसा हो कि?
त्यो बेला त राजा पनि त माओवादीको टार्गेटमा थिए नि, घरका भित्तामा त राज संस्था मुर्दाबाद भनेर गरिबका घरमा अझै लेखिएको छ नि, माटोले लिपे पनि पानीले पखाल्दा जिस्किन्छ नि।
तपाईँको एउटा कुरो नि, त्यो बेला संसदीय व्यवस्थाको विरुद्धमा जनयुद्ध होमिएको राज्य राष्ट्र संस्था विरुद्धमा होइन नि,
राजाको शत्रु त प्रचण्ड पनि हुन् नि। बिउ रोप्ने काम त प्रचण्डले नै गरेका हुन्, माओवादीले गरे पहिला।
होइन, यसमा कुनै शङ्का छैन, गणतन्त्रका पिता प्रचण्ड हुन्। तर उनले आक्रमण राजालाई गरेको थिएन नि। तपाईँ ध्यान दिएर हेर्नुहोस् न, सबैभन्दा बढी आक्रमण काङ्ग्रेस एमालेलाई छ। संसदीय व्यवस्था विरुद्धको जनयुद्ध थियो नि त त्यो। अनि जनयुद्धको डरले राज संस्था राजपरिवारले त त्यो पैसा पकाइराखेन होला। त्यतिखेर राजपरिवारले त प्रजातन्त्र दिइसकेका थिए, एकतन्त्रीय शासन पनि थिएन। सन् 2006मा त यो देशमा कि गिर्जा कि शेरबहादुर देउवा कि मनमोहन कि यही एमाले काङ्ग्रेसबाट मन्त्री प्रधानमन्त्री थिए।
कतै माओवादीको पैसो पनि त पुगेको हुनसक्छ, बैंक लुटिएका छन्, सुन लुटिएको छ, चन्दा असुली गरिएको छ, द्वन्द्वकालमा त तहस नहस गरे होइन माओवादीले।
अनि माओवादी चाहिँ कुन, अनि माओवादी कुन गतिलो हो त भने देशलाई यो अवस्थामा पुर्याउन प्रमुख जिम्मेवारी त माओवादीको पनि छ नि, हामी भन्दैछौँ त। तर गणतन्त्र माओवादीले ल्याएको नि त लडेर, त्यो पनि भन्नु हामी छोड्दैनौँ नि त। हिजो राजाकालमा पनि फाइदा लिनु थियो यही काङ्ग्रेस एमाले थिए नि त, राजालाई बदनाम गराएका थिए। आज गणतन्त्र कालमा पनि फाइदा लिने यही काङ्ग्रेस एमाले छन्। त्यो भएर प्रमुख दोषी काङ्ग्रेस एमाले हो क्या राज्य।
यसो भन्न मिल्यो अब एक
सुन्नु न, प्रधानमन्त्री 2052 साल फागुन 1 गते माओवादी भूमिगत भयो। प्रधानमन्त्री को थिए? शेरबहादुर देउवा थिएनन्?
हो।
अनि जिम्मेवार को त? माओवादी। माओवादी जन्माउने जिम्मेवार को त? शेरबहादुर देउवा भएनन्? त्यसकारण यी सम्पूर्णको जिम्मेवारी काङ्ग्रेस र एमाले हो क्या राज्य। महाकाली बेचिँदाको जिम्मेवार त पक्कै पनि माओवादी हुने होला नि त। महाकाली पनि काङ्ग्रेस एमाले र मिलेर बेचेका हो नि त।
तर त्यतिखेर राजा पनि थिए गद्दीमा, राजाले चाहिँ जिम्मेवारी लिनु पर्दैन।
तिन तिनचोटि फाइल फिर्ता पठाएको राजा वीरेन्द्रले, तिन तिनचोटि। तिमीहरूका देशका प्रजातान्त्रिक देशको प्रधानमन्त्रीले तिन तिनचोटि फर्काएको फाइल, लिएर गएको फाइल किन फर्काइस् भन्ने प्रेसर पनि त पर्छ नि त राजाहरूलाई, पर्दैन? नागरिकता विधेयक फिर्ता गराएकै कारणले राजा वीरेन्द्रको वंशनाश भएको भन्ने धेरैले बोल्दै गरेका छन् त। पटक पटक अदालतमा फिर्ता गराइदियो होइन राजा वीरेन्द्रले। अनि यिनीहरू उनीहरूको आदेशमा फाइल लिएर गएको गए गर्ने, राजाले कतिन्जेल फिर्ता गर्ने त? कामै विदेशीको गर्ने रहेछन् यिनी गद्दारहरू, देशद्रोहीहरू। महाकाली बेचेपछि, महाकाली सम्झौता गरेपछि नेपालका तपाईँको सयौँ नेताहरू तत्कालीन अवस्थामा करोडपति भए राज्य, केही नेताहरू अरबपति भए। त्यतिखेरै कङ्गाल एक बोतल रक्सी तिनजना मिलेर खाने, अर्कासँग मागेर खाने नेताहरू नि 5,000 10,000 आफ्ना नेता कार्यकर्ता बाँड्न सक्ने भए। केपी ओली पनि त्यही पात्रमध्येको एक हुन्, प्रमुख पात्र
महाकालीमा जोडिएका पात्रहरू त सभामुख छन्, प्रधानमन्त्री नै छन् नि अहिले, रिसेन्टली छन् त।
यिनीहरू नै हुन्। उनकै सहकर्मी साथीले भनेको होइन र केपी ओली अर्काको घरमा काम बसेको गर्न बसेर पढेको भनेर, सहयोगी भएर घरमा खाना नपुगेर। अनि आज किन त कम्बोडिया काण्डमा 32.5 अरब, अनि जेनेभाको एउटा ब्याङ्कमा 55 लाख अमेरिकी डलर,
होइन, कम्युनिस्ट नेता त्यति धनी हुन्छन्? केपी ओली त कम्युनिस्ट नेता हुन् नि, एमालेका अध्यक्ष हुन्।
3 करोडको घडी र 60,000को पानी दिनमा कसरी खान्छन् त? 1 लाखको जुत्ता, 1 लाखको चस्मा कसरी लाउँछन् त? अनि यिनीहरू सर्वहारा भएर गएको नेता कुन चाहिँ गरिब दिन दुखीलाई यिनीहरूले गरेर देखाउनुहोस् त। एकजनाले पनि भनेर त मान्नु त पर्यो नि त। त्यसकारणले राजाको यो अभिव्यक्ति स्वागतयोग्य छ। हामी फेरि पनि भन्दैछौँ, नेपाली जनतालाई एउटा आदेश गरिबक्सोस् महाराज, यिनका ती कुनै सुरक्षा घेराले यिनीहरूलाई बचाउन सक्दैन।
जस्तो अब नेपालमा नेपाली जनताले चाहेर मात्रै राज संस्था फिर्काउन गाह्रो छ, त्यही विदेशीको इसारा नमान्दा वीरेन्द्र मारिए भन्ने क्लु तपाईँले दिइसक्नुभयो। यदि विदेशीले राज संस्था फिर्काउने एउटा सिनारियो क्रिएट गरेन भने राजावादीहरूले गणतन्त्र मान्दा प्रचण्ड स्वीकार्ने हो त्यसो भए?
अनि जनता आन्दोलित भएपछि विदेशीहरूलाई पनि प्रेसर पर्छ नि त। सैनिक कु हुन सक्छ, विद्रोह मार्फत नेताहरूलाई मार्न सक्छन् देशद्रोहीहरूलाई जनताले। कसै न कसैले त जिम्मेवारी लिन्छ नि। पूर्व राष्ट्र प्रमुख भइसक्यो राजाले जिम्मेवारी लिनुहुन्छ। त्यो अवस्थामा त गलत होस् भन्न त पाएन नि त, भारतले पनि, चाइनाले पनि, अमेरिकाले पनि वा युरोपियन युनियनले पनि। अनि बाध्यतात्मक परिस्थितिमा उनीहरूले राजालाई स्वीकार्नुपर्छ। त्यसकारणले जनता जनस्तरबाट उठेर एउटा ठुलो महासङ्ग्राम गर्नुको विकल्प देख्दिनँ राज्य।
यदि त्यो सिनारियो क्रिएट भइदिएन भने, यदि गणतन्त्रै स्वीकार्ने हो भने राजावादीहरूले पनि प्रचण्ड स्वीकार्ने त्यसो भए।
अनि गणतन्त्रै स्वीकार्यो भने त प्रचण्ड विकल्पै छैन राज्य। तर यो देशमा गणतन्त्र फलिफाप छैन, सङ्घीयताले हरिकङ्गाल बनायो। 5 खरबबाट आज तपाईँ 25 खरब ऋण बोकेर हिँड्दै हुनुहुन्छ। जन्मिँदै 90,000 भन्दा बढी ऋण लिएर जन्मिन थाले नेपालका बच्चाहरू। कसले तिर्ने? यिनीहरूले त दिनदिनै डुबाइरहेछन् देशलाई। उँभो कहिले लाग्ने? बिचरा एउटा ऊर्जा क्षेत्र मात्रै नाफामूलक गइरहेको थियो, त्यसमा पनि कुलमानलाई पेलेको पेले गरेर ऊर्जालाई पनि धराशायी बनाउनु खोज्दैछ अहिले केपी ओलीहरू।
त्यो त मन्त्रालय नै खडा गरिसके, ऊर्जा मन्त्रालय लगिसक्यो नि, त्यो त ऊर्जा मन्त्री छन् अहिले विद्युत प्राधिकरण अफिसमा।
ल हेर्नुहोस् त, विद्युत प्राधिकरणमा ऊर्जा मन्त्रालय लगिसक्यो, खबरदार राम्रो काम गर्लास्, आदेशमान नभए जागिर खान्छु भन्दैछन्।
स्पष्टीकरण सोधे, त्यत्रो टाइट गरे, तपाईँको राजीनामा किन नलिने भनेर।
स्पष्टीकरण सोधेको सोधेछ। तपाईँ एउटा कस्तो सेनारियो बन्ला ल भन्नुहोस् त। एउटा समाजमा सबैलाई थाहा छ राम श्याम होइन, लक्ष्मण भरत यिनीहरू सबैमा रावण चाहिँ चोर हो भन्ने सबैलाई थाहा छ। तर त्यो गाउँमा रावणले रामलाई स्पष्टीकरण सोध्यो भने के होला? ठ्याक्कै त्यही भएको होइन कुलमान घिसिङ काण्डमा। कुलमान घिसिङ राम हुन्, तर उनलाई रावणले तपाईँको प्रश्न सोधेर स्पष्टीकरण सोधेर हैरान पारिरहेको छ, जागिर खान खोजिरहेको छ।
चोरले निर्दोषलाई सोध्यो, त्यही भन्न खोज्नु भयो।
अनि रामले भन्छ, रामले स्वीकार्नुहुन्छ कि रावणले भनेको सही हो भनेर? रामले त स्वीकार्नुहुन्न नि त। अहिले विद्युत प्राधिकरणमा भएको त्यही हो,
जस्तो अब राजा ज्ञानेन्द्रले पृथ्वीनारायण शाहको लिगेसी लिन खोजेका हुन् अब।
लिन खोजेको हो, त्यो लिन खोज्नुपर्छ। महाराज गोली खान हामी तयार छौँ, अगाडि बढी बक्सेस, किनभने 20 वर्ष भयो हामी सडकमा राजा चाहिन्छ राजसत्ता चाहिन्छ भनेर हिँडेको, एउटा शब्द फेरिएको छैन। यो देशभक्तपूर्ण राष्ट्रिय झन्डा बोकेर हुने हरेक आन्दोलनमा मेरुदण्डको रूपमा साथ दिने एउटा महान योद्धा हो मनोज सापकोटा। हामी बोल्दैछौँ, हामीबाट धोका हुँदैन महाराज। बरु काटी जाओस् यो छाती घाँटी, फुट्न दिन्न यो धरती।
एउटा लामो कित्ता त यही व्यवस्था ठिक छ, जनताको छोरो राष्ट्रपति हुन पाएछ, बाबु राजा छोरा राजा नाति राजा, त्यो ठिक छैन, स्वीकार्य छैन भन्ने त लामो पङ्क्ति पनि खडा छ नि फेरि यहाँ।
कुनै पंक्ति खडा छैन र नेपालले अहिलेसम्म जनताको छोरालाई राष्ट्रपति रूपमा पाएकै छैन।
तपाईँलाई राष्ट्रपति हुन मन छैन त्यसो भए?
तपाईँ भ्रममा हुनुहुन्छ राजुजी, तपाईँ पाना पल्टाउनुहोस्, यो खाली रहेको दिमाग खोल्नुहोस् र उद्धार भएर यो त्यो आँखाले हेर्नुहोस्, नेपालमा जनताको छोरा राष्ट्रपति भएका छन्
तपाईँलाई राष्ट्रपति हुन मन छैन त्यसो भए?
होइन? तपाईँको के खालको यो उल्टो प्रश्न हो?
भने जनताको छोरो पनि त राष्ट्रपति हुन पाउँछ भन्ने एउटा पङ्क्ति खडा भइसकेपछि
त्यो चोरले भनिरहेछ भने रावणले रामलाई भनिरहेछ के जनताको छोरो राष्ट्रपति हुन पाउँछ। अब रावणले जनताको छोरोलाई राष्ट्रपति बनायो भने रावणले खान्छ के?
अनि तपाईँ जस्तै अरू योद्धालाई राष्ट्रपति हुने मन होला फेरि। यही समाज हो, चाहना इच्छा आकाङ्क्षा त फरक फरक हुन्छ नि त व्यक्तिको।
किन तपाईँले योद्धाहरू राष्ट्रपति भएको पाउनुभयो?
जस्तो एउटै जम्लियामा त केही मिले पनि फरक हुन्छ भन्ने कुरा छ।
होइन राजजी, तपाईँले यो देशमा कुनै योद्धाहरू राष्ट्रपति भएको पाउनुभयो? के हो रामचन्द्र पौडेलको पृष्ठभूमि भनिदिनुहोस् त।
एउटा जनताको छोरा होला नि त, भुइँ मान्छे उठेर आएका होलान् राष्ट्रपतिसम्म, विद्यादेवी पनि त्यस्तै होलिन्।
होइन तपाईँ
अब त्यही त तर्क होला नि, लोजिक के हो र झन्?
होइन, जनताको छोरा हुन्, काङ्ग्रेसको नेता होइनन् उनी, शेरबहादुर देउवाको अलगको खेमाको मान्छे होइनन् उनी, उनले एमालेको प्रतिनिधित्व गरेका छन्, उनले माओवादीको प्रतिनिधित्व गरेका छन्, उनले बाँकी काङ्ग्रेस बाहेक सबै दलका जनताहरूको प्रतिनिधित्व गरेका छन्। विद्यादेवी भण्डारीले हिजो काङ्ग्रेसको प्रतिनिधित्व गरिन्। खोइ उत्तर तपाईँसँग? उत्तर छैन भने जनताको छोरा कसरी प्रधानमन्त्री भयो?
अब जनताको छोरो राजा हुन पाउने कि नपाउने, फेरि त्यता पनि आउला, अर्को पङ्क्ति खडा होला।
राजा पनि त जनता हो नि। अहिले देशको शान मान स्वाभिमान राष्ट्रियता बचाएका छन् राजाले, त्यो सिरपेचले बचाएको छ, राजदण्डले बचाएको छ अहिलेसम्म। राजाले बनाइदिएको तपाईँको एयरपोर्ट चढ्ने, राजा कालकै सिरपाचको सरकार लेखेको नागरिकता बोक्ने,
भने एउटा
राजाले बनाइदिएको रोडमा गाडी हुर्काउने, राजाले बनाइदिएको रिङ रोडमा तपाईँ फिलिली कुद्ने, राजाले बनाइदिएको त्रिभुवन युनिभर्सिटीमा पढ्ने, राजाले बनाइदिएको 800 भन्दा बढी विद्यालयमा पढेर आफूलाई दक्ष बनाउने, राजा चाहिँ नचाहिने राज्य।
जस्तो मनोज सर एउटा होइन, जस्तो जुम्लामा जन्मिएको बाहुनको छोरालाई एउटा युवराज हुन मन लाग्ला, ताप्लेजुङको लिम्बूलाई पनि को छोरालाई युवराज हुन मन लाग्ला, झापाको एउटा दलितको छोरालाई पनि त युवराज हुन पाए हुन्थ्यो भन्ने एउटा मनमा हुटुटी त जाग्ला नि त।
पाए त।
त्यो इच्छा त मरेर जाने भयो नि त, यो पुस्ता हस्तान्तरण भन्ने तर्क छ।
तपाईँको प्रश्नलाई हिजै भर्खर एउटा निर्णयले लात हानेको छ राज्य। कहाँ थाहा छ? रवि लामिछानेलाई एउटै केसमा 70-80 दिन थुनिराख्दाखेरि एमालेकै प्रभावको कारणले एउटा नेत्रीलाई घरमा गएर आफै आएर सेलेन्डर गरिन्, 12 लाख रुपियाँ धरोटी लिन्, उनी छुटिन्, होइन र?
ऋषिकेश पोखरेलको श्रीमती।
एमाले भएकै कारणले हो नि त।
अनि जनतालाई गर्ने रहेछ नि त उनले। एमाले नभएसम्म केपीले नगर्ने, काङ्ग्रेस नभएसम्म शेरबहादुर देउवाले नगर्ने, माओवादी नभएसम्म प्रचण्डले नगर्ने, रासपा नभएसम्म रवि लामिछानेले नगर्ने, अनि त्यहाँ जनतालाई कहाँ गर्ने त यिनीहरूले?
त्यो त यही तपाईँको सूर्य दर्शनमै पनि त एमालेको प्रदेश सांसद एउटा महिलालाई त यो यही मुद्दा सहकारी प्रकरणमा एउटा सहकारी ठगको उसमा मात्रै 1 लाख धरौटीमा 3 लाख धरौटीमा रिहा गरियो, त्यो साङ्गठिक अपराध मुद्दा चलाइएन,
हो त तपाईँकै प्रश्नले तपाईँलाई उत्तर दिइरहेको छ त राजी। के भयो त लीला बल्लभ अधिकारीको केस? 2 दिन पनि हिरासत बसेन, अहिले त उनको बारेमा सवालै उठाउन नपर्ने गरी त्यही त आदेश गरियो।
मुद्दै नचल्ने भयो।
एमाले भएकै कारणले छुट पाएको होइनन् उनले, अनि जनताले खोइ छुट पाएको त? किन आन्दोलन गरिरहेको त तपाईँको सहकारी पीडितहरू पैसा पाएन भनेर? किन आन्दोलन गरिरहेका ऋणीहरू पैसा पाएन वा हामीलाई बैंक लघुवित्त र सहकारीले पेल्यो भनेर? त्यसको सुनवाई खोइ गरेको केपी ओलीले? अनि जनताको छोरालाई दुःख मात्रै दिने, अनि रवैया हवैया चाहिँ तपाईँको जनताको छोरो राष्ट्रपति भयो, जनताको छोरो प्रधानमन्त्री भयो, केपी ओली जनताको छोरो हो भने त्यो हो भने उनकै बाउले उनलाई किन कराइरहेछ?
जस्तो अब राजा ज्ञानेन्द्र श्रीपेच लाएर नारायणीटी छिरे भने देश परिवर्तन हुने जादुको छडी चाहिँ के छ त? 240 वर्ष त यहाँ राज संस्था चलिसकेको शासन गरेको आरोप पनि छ, केही प्रगति भएन भन्ने कुरा छ।
होइन, अब तपाईँ जादुको छडीमा नजानुहोस्। अब अहिले त केपी ओलीको सरकारै अप्ठ्यारोमा परिसक्यो, जसको काँधमा चढेर प्रधानमन्त्री बनेका थिए त्यसैका शीर्ष नेताहरूले केपी ओलीलाई फाल्नलाई अब चौतर्फी दबाब दिन थालिसके, केपी ओलीलाई बोकेर हिँड्न सकिँदैन भनिसके, शेरबहादुर देउवा त आन्तरिक मिटिङ छलफलमा बसिसके।
जस्तो हिजो पन्जा लडाउन तयार हुनु भन्दै थिए, त्यो पन्जा अब कतातिर लड्ने हो त ओलीको?
होइन, यस्तो छ, यिनीहरू सरकार बाहिर जाने र सरकारभित्र आउने यो खेल भइरहेको छ राज्य। यो देशमा कुनै सरकार एक वर्ष टिक्न दिँदैन, राम्रो छ, ध्यान दिनुहोस्। 5 वर्ष कम्तीमा 5-7 वटा सरकार चेन्ज हुन्छ, बुझ्नुभयो नि? त्यो हुनु भनेको जस्तै अहिले अब 6 महिना माओवादी सरकार बाहिर छ, उसको ढुकुटी सकिन लाग्यो, ध्यान दिनुहोस्। अब फेरि एमाले सरकार बाहिर हुन्छ, उसको ढुकुटी सकिन लाग्छ, फेरि एमाले म जुनसुकै सम्झौता गर्छु भन्छ, त्यो सेटिङ हुन्छ, होइन?
यो तातो आलु खेले जस्तो हो लुट्नको निम्ति मनोज सर, तातो आलु खेले जस्तो पालै पालो लुट्नको लागि सरकार परिवर्तन।
अब माओवादी र सुन्नु न, माओवादी र तपाईँले के देख्नु भएको छ त अहिलेसम्म? के प्रश्न गर्नुभएको आजसम्म? के देख्नुभयो तपाईँले? के गरे यिनीहरूले? गरेको त त्यही छन् नि, होइन? कहिले यसको पालो, कहिले उसको पालो।
लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए, मनोज सापकोटा जस्ता व्यक्तिहरू बोल्न पाए, प्रधानमन्त्रीको विरोध गर्न पाए भन्ने तर्क आउला।
होइन, तपाईँ यस्तो छ, तपाईँ स्वतन्त्र पत्रकारिता गर्नुहोस्। अब तपाईँ दबाबमूलक पत्रकारिता गर्दै हुनुहुन्छ, केपी ओलीलाई केही भनौँ भोलि समातेर जेल हाल्ला भन्ने डर होला। म त योद्धा हो नि त।
होइन, उठाइरहेछौँ, ओलीले गलत गरेका छन् भने हामीले नै खुलेर उठाइरहेछौँ।
सामने आयो भने नि, सामने आयो भने नि, सामने आयो भने नि प्रश्न सोध्ने उत्तर पाएन जुत्ताको माला लगाइन्छ,
प्रधानमन्त्रीलाई जुत्ताको माला लाउन तयार हुनुहुन्छ तपाईँ?
होइन? देशद्रोहीलाई लाउने हो। प्रधानमन्त्री त भोलि राजु कटेल पनि बन्लान्, मनोज सापकोटा पनि बन्लान्। प्रधानमन्त्री जस्तो गरिमामय पदमा डाका आउँछ भने डाकालाई चाहिँ तपाईँको प्रधानमन्त्री स्वीकार्दैन देशभक्त योद्धाहरूले। म स्वीकार्दिनँ, कहिले पनि स्वीकारेको छैन।
त्यसो हो भने ओली सरकार भित्तामा पुग्न लाग्यो, भुइँचालो जाँदैछ अब सरकारमा।
होइन, काङ्ग्रेसबाटै ओली सरकार ढाल्नलाई तपाईँको चलखेल सुरु भएको छ। एमालेमै ओलीको रवैया विरुद्ध तपाईँको ठुलो विद्रोह सुरु भइसक्यो, होइन? तर कालो गए गोरो आउने त्यो छाटकार छैन नेपालमा। कालो गए अर्को डाका कालो आउँछ, फेरि उसले अर्को लुटतन्त्र मचाउँछ, अनि फेरि वितण्डा मचिन्छ देशमा, जनता उसैको भुलभुल्यामा पर्छ। हो, यो विरुद्धको फुटबल खेल्ने मैदान हो नि यो देश भन्नुभएको महाराज ज्ञानेन्द्रले।
जस्तो
र हामी देशभक्त योद्धाहरू राजा ज्ञानेन्द्रको आदेश कुर्दैछौँ राज्य, उहाँको एउटा सानो इसारा भयो भने यी देशद्रोही गद्दारहरू कसैलाई बाँकी राख्दैनौँ।
राजा
यो छाती ठोकेर भन्छु, फेरि भाग्दैनौँ, समाते हुन्छ, फरक पर्दैन, देशको लागि मर्न मार्न तयार छौँ हामी।
आदेश चाहियो होइन सरकारको, श्रीपाद सरकारको भन्नुहुन्छ तपाईँहरू।
आदेश चाहियो राजाको। यो राष्ट्र निर्माणका, सुन्नुहोस् न, यो राष्ट्र निर्माणका अगुवा श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहका सपुत हुन् राजा ज्ञानेन्द्र। त्यो लिगेसी छ, त्यो लिगेसीसँग अमेरिका पनि झुक्न बाध्य हुन्छ, चाइना झुक्न बाध्य हुन्छ, भारत झुक्न बाध्य हुन्छ, युरोपियन युनियनहरूले कुनै हस्तक्षेपकारी भूमिका खेल्न सक्दैन, किनकि यो परिवारै तपाईँको विश्व फ्यामिलीमा यति उच्च स्तरीय परिवार हो नि। यो परिवारकै कारणले यो देशमा कम्तीमा आधा 50% विदेशी हस्तक्षेप रोकिन्छ। हामीले त्यसै समर्थन गरेको होइन, टिका लाएर मनोज सापकोटालाई प्रधानमन्त्री बनाइदेलान् भन्ने आशमा होइन। देश श्रीपेच बिना नरहने अन्तिम निर्णय गरेर हामी राजावादी आन्दोलनमा उभिएका हौँ।
जस्तो अब राजा ज्ञानेन्द्र श्रीपेच लाएर नारायण हिटी छिर्ने साथ एउटा सुखी नेपाली समृद्ध नेपाल बन्ने आधारहरू चाहिँ के हुन् त? अन्तिममा ठ्याक्कै खुलाइदिनुहोस्।
अनि मैले भनिसकेँ त, राजाले राजदण्ड लाउने, राजदण्डलाई आत्मसात गरेर श्रीपेच लाउने बित्तिकै राजदण्ड, सुन्नुहोस् न, लाउने बित्तिकै
राजतन्त्रलाई आज नयाँ शब्द के हो राजदण्ड भनेको?
यो देशमा 50% विदेशी हस्तक्षेप रोकिन्छ क्या राज्य। राति 12 बजे रको एजेन्टले प्रधानमन्त्री भेट्न पाउँदैन क्या राज्य। र विश्वका कुनै पनि एजेन्टहरू यो देशमा स्वीकृति बिना तपाईँको पाइला टेक्नै पाउँदैन राजा आउने बित्तिकै।
तर विदेशीले नै ल्याउने इसारा गरिरहेछन् भनेपछि कसरी टेक्न पाउँदैन त?
होइन, तपाईँ के कुरा गरेको भने हे तेरिकाले
माहौल त विदेशीले नै क्रिएट गरेपछि त अस्तै यस्तै जस्तो माहौल चल्दाखेरि रिमोट त विदेशमै होला।
राजनीति अलिकति बुझेर कुरा गर्नुहोस् न राज्य। यो देशमा व्यवस्था परिवर्तन गर्नलाई अन्तर्राष्ट्रिय समर्थन चाहिन्छ के, विदेशीले ल्याउने होइन, समर्थन गर्ने हो।
फेरि रिमोट विदेशीले नै बोक्लान् भन्ने कुरा आउँछ नि।
यति पनि यहाँ समझ छैन। त्यो बोक्ने भए यो देशमा गणतन्त्र भन्ने यो जन्तु आउँथेन।
कहिले आउँछन् राजा? ठ्याक्कै खुलाइदिनुहोस् आज। राजावादीले त खुलाउँछ नि तपाईँलाई।
कसलाई सोधेको यो प्रश्न?
यहाँ राजावादीहरूले त यति गते आउँछन् राजा नारायण हिटी छिर्छन्, श्रीपेच लाउँछन् भनेर त जनतालाई भ्रम छोडिरहेछन्।
आज कति बजे भात खाने भनेर सोधे जस्तो त्यो उत्पट्याङ प्रश्न नसोध्नु राज्य। राजा आउँछन्, राजा आउनुपर्छ, गएको कहीँ पनि छैनन्, राजा राजा नै हुन्छन्।
बाघ बाघै हो भन्न खोजे।
राजा बिना यो देश बच्न असम्भव छ भनेर हामी आन्दोलित छौँ र हाम्रो आन्दोलन निरन्तर जारी छ। सकेसम्म हामी 2081 भित्र राजालाई राजगद्दीमा राख्ने प्रयासमा छौँ, जनताको साथ पायो भने।
बल्ल लाइनमा आउनु भएन। हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।